सबैजना आफ्नो आफ्नो अब कोठा लिएर, कोही कोठा लिएर गयो, कोही फुपूको घरमा, कोही मामाको घरमा, कोही ससुराली, कोही छोरीको घरमा गएका छन्। नेपालीहरू आउन लाए न रोग लिएर आएका छन् कि हामीलाई पनि सर्ने हो कि भन्ने त्यो त्रासले सरेका हुन्। के भन्ने अब यी यस्तो धुवाँ र धुलो खाएर बस्नु परेको छ, यसको बारेमा कसैलाई मतलब छैन। त्यहाँबाट फेरि चिनको मान्छे लिएर आएछन्, हामीलाई रोग सर्ला भन्ने सबैलाई डरै डर, त्रासै त्रासै भयो। त्यही हो, अब के भन्ने हामीले त। अब
भित्र त अब राम्रै छ। अघि मलाई फोटो पनि पठाएको थियो, लन्चहरू अब ब्रेकफास्टहरू अनि ठाउँ कोठाको सबै राम्रै म्यानेजमेन्ट रहेछ। अब त्यही भए पनि ढिलै ल्यायो, त्यही भए पनि अब राम्रै गर्यो भन्नु पर्यो। अब
डराउने जति सरे, हामी डराएनौँ, यहीँ बसेका छौँ।
मान्छेहरूले चाहिँ आउँछन्, खालि यहाँको के छ भनेर मात्र बुझ्छन् होइन, तर तलको त्यो घरतिरको मान्छेहरू चाहिँ सबै काठमाडौँ सिफ्ट भइसकेका छन् क्या। अनि आमा हुनुहुन्छ, अनि आमा चाहिँ अब जाऊँ भने म चाहिँ बुढी मान्छे, म जान्न, जे हुन्छ यहीँ ऊ हुन्छ भनेर बस्नुभएको छ। त्यही भएर यो भाइरस यसरी सर्छ उसरी सर्छ भन्ने जानकारी भएको भए मान्छेलाई अलिकति ढुक्क हुन्थ्यो। यो कुरा ज्ञानै नभएपछि मान्छेलाई अलिकति त्रास भएको के।
मेरै छोरा भए पनि अर्काको चाहिँ नराम्रो, आफ्नो राम्रो हुँदैन। सबैलाई हामीले समुद्रमा हेर्दाखेरि राम्रै सोच्नुपर्छ। हामी हाम्रै बच्चा हुन्, अन्यथा लिनु हुँदैन।
छैन मतलब अब हामीलाई त जानकारी भएन नि त, रोगी हिँड्यो कि नरोगी हिँड्यो कि रोगी छैन भने अब भनौँ अब हिँडेका छन्।
पूर्ण रूपमा चलिराखेका पसलहरू भोलिपल्टबाट ताला लागेका छन् र एउटा होइन, दुईटा होइन, चार पाँचवटा त्यस्ता देखिएका छन् यो आसपासमा। तपाईँहरूले काउन्सिलिङको काम पनि गर्दै हिँडिरहनु भएको रहेछ। स्थानीयहरू के भन्नुहुन्छ? तपाईँहरूको कुराकानी हुँदा उहाँहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
स्थानीय जनताहरू त स्थानीय लोकल त कहाँ जान्छन्, यहीँ नै हुनुहुन्छ उहाँहरू। हामीले बुझ्दै पनि आएका छौँ। हामी त उहाँहरू यहीँ बसिराखेको, काम गरिराखेको, आफ्नो खेतबारीमा काम गरेको अवस्था देखिनु भएको छ। अब घर खेतबारीमा काम गर्न जाँदा त यताउता जाँदा घरमा तातो चिसो अब लगाउनै पर्छ। उहाँहरू त एकदम हामी सुरु सुरुमा हामीलाई मनोवैज्ञानिक त्रास थियो, तर अहिले हामी बुझ्दै गयौँ। हामी एकदम खुसी छौँ। नेपाली छोराछोरीलाई नै ल्याएर सरकारले राखेको छ, यसमा हामी अत्यन्त खुसी छौँ भन्नुभएको छ।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद न्यौपाने। आज विशेष गरेर चीनको वुहान क्षेत्रमा जुन कोरोना भाइरसको प्रभाव छ त्यहाँ नेपालीहरू धेरै दिनसम्म बस्नुभयो र नेपाली त्यहाँ रहिरहँदा यहाँ उहाँका आफन्तहरूले र नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकारले यो ल्याउन सकेन भनेर विरोध जनाउनु भयो। यसमा नेपाली अब नेपालमा आउनुभयो। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको एउटा तालिम केन्द्रमा व्यवस्थित तरिकाले बसालेको छ। यसमा उहाँका आफन्तहरूले जो त्यहाँ बसिराख्नु भएको छ, उहाँका अभिभावकहरूले पनि नेपाल सरकारले राम्रोसँग बसालिदिएको छ भनेर, सुरक्षित तरिकाले बसालेको छ भनेर पनि भनिराख्नु भएको छ। हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ।
म विनोद रत्न शाक्य हो। हजुर,
हजुर
नबिना शाक्य।
अहिले हजुरको चाहिँ भित्र को हुनुहुन्छ आफ्नै छोरी?
मेरो छोरी। हजुर।
अनि कस्तो छ अहिले फोन गरिराख्नु भएको छ?
अघि मैले फोन गरेको हो होइन, अनि उहाँले चाहिने अब ट्राउजरहरू त्यस्तो लिएर आएको हो। अघि दिन लगाएको मैले। हजुर।
उहाँले चाहिँ मगाउनु भयो ट्राउजरहरू दिनुहोस् भन्नुभयो। अनि ठ्याक्कै भित्र चाहिँ कस्तो खालको वातावरण छ के भन्नुभयो, सोध्नुभयो?
अब भित्र त अब राम्रै छ। अघि मलाई फोटो पनि पठाएको थियो, लन्चहरू अब ब्रेकफास्टहरू अनि ठाउँ कोठाको सबै राम्रै म्यानेजमेन्ट रहेछ।
त्यही त नि, हामीले जहाँ वुहानबाट नेपालीलाई यहाँ नेपालमा नल्याइरहँदा हजुरका विरोधहरू भए सरकारप्रति, अहिले चाहिँ सरकारले जुन नेपालमा ल्याइसकेपछि तपाईँको धारणा चाहिँ के छ त?
हजुर। अब ल्याउनु त पहिले नै चाँडै ल्याउनु पर्ने हो होइन, अब त्यही भए पनि ढिलै ल्यायो, त्यही भए पनि अब राम्रै गर्यो भन्नु पर्यो।
खुसी भयो।
अब खुसी भयो होइन।
अनि हजुरको आफ्नै छोरी,
आफ्नै छोरी।
अनि कस्तो लागिरहेको छ त?
धेरै खुसी अहिले यहाँ आएपछि त होइन, त्यहाँ सरकार राम्रो व्यवस्था गरेकोले खुसी नै छ भनौँ।
विगतलाई कसरी सम्झिनुहुन्छ हिजो अस्तिका दिनलाई?
धेरै नराम्रो, जहिले पनि चिन्ता होइन केही।
त्यसो भने सरकारदेखि खुसी हुनुहुन्छ, अब सरकारलाई भन्नु केही पनि छैन।
अहिले त छैन।
हस्, धन्यवाद।
ढिलै भयो अब भए पनि अब होइन।
अहिले भित्र पनि राम्रै छ होइन, बच्चाहरूलाई आफूलाई चाहिने तलब गऱ्यो भने चाहिँ दिने रहेछ।
अब कहिले चाहिँ बाहिर निकाल्ने? अब त तपाईँको साथमा चाहिँ तपाईँको छोरी कहिले आउनुहुन्छ त? के सुन्नु भएको छ, के बुझ्नु भएको छ?
अब 14देखि 17 दिनसम्म भन्नुभएको थियो उहाँहरूले होइन।
अहिले 12 दिन बाँकी छ भनेको थियो।
अब मेरो विचारमा त्यही हो, 14-15 दिनसम्म राख्नुहुन्छ होला मेरो विचारमा।
छोरीलाई कहिले भेटौँ कहिले भेटौँ भइरह्यो होला।
हुन्छ, त्यो त भइहाल्छ।
फेरि हामी खरिपाटीमा नै स्थानीयहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हिजो मात्रै हामीले विभिन्न समाचारमा सुन्यौँ, यहाँ खरिपाटी स्थित यहाँका स्थानीय बासिन्दाहरू 2000 जति घर परिवार हरेक ठाउँमा सर्नुभयो, उहाँका आफन्तहरू कहाँ जानुभयो, कसैले मामा कहाँ त कसैले फुपू कहाँ जाने प्रक्रिया चलेको छ भन्ने सोसल मिडियामा आइसक्दा यहाँ चाहिँ नेपालीहरू नेपालमा ल्याइरहँदा, चीनबाट नेपालमा ल्याइरहँदा एका स्थानीयहरूले चाहिँ आपत्ति जनाउनु भयो, ढुङ्गा मुढा नै भयो, एक खालको आन्दोलन नै भयो भन्ने कुरा छ। यो त कतिको साँचो हो कि होइन? र यो स्थानीयहरूले एउटा नेपाली चीनबाट यहाँ नेपालमा ल्याएर यहाँ राखिरहँदा किन के को आपत्ति गरिराख्नु भएको त? यही विषयमा कुराकानी गर्नको लागि हाम्रो बिचमा स्थानीयहरू हुनुहुन्छ।
मेरो नाम बिन्दा
यहाँ हिजो मात्रै चीनबाट नेपाली ल्याइयो र यहाँ खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको जुन तालिम केन्द्रमा राखियो, तर यहाँका स्थानीयहरूले विरोध जनाउनु भयो भन्ने छ, हो?
हो।
किन विरोध जना त?
सबैजना आफ्नो आफ्नो अब कोठा लिएर, कोही कोठा लिएर गयो, कोही फुपूको घरमा, कोही मामाको घरमा, कोही ससुराली, कोही छोरीको घरमा गएका छन्।
ए, कसैले त कोठै लिएर जानु भएको छ भन्नाले यहाँ चाहिँ तपाईँ त्यसरी सर्नु किन सर्नु भएको त?
हजुर। अब कोरोना भाइरस सर्छ भनेर नि, अब कोरोना भाइरसका नेपालीहरू आउन लाए न रोग लिएर आएका छन् कि हामीलाई पनि सर्ने हो कि भन्ने त्यो त्रासले सरेका हुन्।
हुन त यो करिबन 1 मिटर या 2 मिटरभन्दा टाढा जाँदैन भन्ने कुरा चिकित्सकहरूले बताइराख्नु भएको छ। यो त धेरै टाढा छ, त्यहाँ पनि भित्र जान दिएको छैन, उहाँहरूलाई 14 दिनसम्म त्यहाँ राखिराख्नु भएको छ। तर उहाँहरूलाई के जनचेतनाको कमी भयो या स्थानीयहरूले
यता वरिपरि नै एक गेटै अगाडि भएको भएर उनीहरू डराएर भएका हुन् क्या। अब यहाँ मासु पसलेहरू यो ठुलो घरकोहरू ढोका लाएर नै हिँडेका छन् सबै।
हिँडेका छन्? अनि यहाँ ढुङ्गा मुढा चाहिँ भयो कोसँग कसरी?
हिँडेका छन्। ढुङ्गा मुढा त त्यही कालो झन्डा लिएर अब त्यस्तै बोट राखेको थियो, अहिले बोट निकालेको छ। यहाँ राख्न पाइँदैन, किन यहाँ अलि वनको छेउछाउमा राख्नु पर्यो, यहाँ यसरी राख्नु भएन, हामी वरिदोरी गर्नुपर्छ, यो प्राधिकरणमा किन ल्याएको, कसले ल्याएको भन्ने त्यस्तै कुरा आवाज उठ्यो।
अब तपाईँको पर्सनल हिसाबले या त व्यक्तिगत हिसाबले के भन्नुहुन्छ त नेपाल सरकारलाई?
के भन्ने अब यो यस्तो धुवाँ र धुलो खाएर बस्नु परेको छ, यसको बारेमा कसैलाई मतलब छैन। त्यहाँबाट फेरि चिनको मान्छे लिएर आएछन्, हामीलाई रोग सर्ला भन्ने सबैलाई डरै डर, त्रासै त्रासै भयो। त्यही हो, अब के भन्ने हामीले त। अब यो धुलोको बारेमा कसैले इन्टरभ्यू लिन नै आएको छैन, कोही मिडिया नै आएको छैन। अब अहिले जब मान्छे आयो अनि मिडियाहरू आयो, हामीलाई त्यही हो। अब गाउँको मान्छेले दुःख दिइरहेछ झन्
यहाँ चाहिँ यो जस्तै यो कोरोना भाइरस मा रहेका जहाँ चीनमा थियो तर अहिले नेपालीहरूसँग छैन, यो कुरा चाहिँ चीनका चिकित्सकहरूले पनि बताइराख्नु भएको छ र नेपालका चिकित्सकहरूले पनि भनिराख्नु भएको छ। तपाईँहरूलाई यो भरम भइरहँदा चीनबाट नेपालीहरू यहाँ आए हामीलाई सर्छ कि भनिरहँदा तपाईँसँग यसो होइन यसरी सर्दैन भनेर तपाईँले सान्त्वना दिन कोही आउनुभयो? कसैले सान्त्वना दिनुभयो?
दिनुभएको छ।
कसले भन्नुभयो?
अब यहाँ प्रहरी भाइहरूले नि त्यस्तो डराउनु पर्दैन दिदी, केही होइन, केही पनि हुँदैन, अब उनीहरूलाई रोग लाग्यो होइन भनेर उनीहरूले सम्झाउँछन् होइन। तैपनि हामी त त्यही विश्वास गरेर हामी चाहिँ घर छाडेको छैनौँ। होला त नि, अब नेपाली दाजुभाइ दिदीबहिनी राम्रै होला, अब उनीहरूको पनि राम्रो भएर घर फर्क्यौँ, हाम्रो नि राम्रो होस् भन्नेमा छौँ हामी चाहिँ नि।
कृष्णमाया थापा मगर हो।
हजुर। अनि यहाँ वरिपरिका स्थानीय बासिन्दाहरू तपाईँका छिमेकीहरू त अन्तै सर्नुभयो भन्ने कुरा छ नि, हो?
हो सरे, डराउने जति सरे, हामी डराएनौँ, यहीँ बसेका छौँ।
किन सरे त, किन डराए?
खै के थाहा हामीलाई, थाहा छैन किन डराए।
जस्तै उहाँहरू डराउँदासम्म तपाईँ नडराउनुको कारण तपाईँलाई कसैले चाहिँ यो सर्दैन धेरै जाँदैन भनेर भन्नुभएको थियो?
भन्न त भनेका छन्, तर भने पनि म डराइनँ, म डराएको छैन, डराउनु पर्दैन भनेका छन्। अब नडराइकन बसेको अब।
जस्तै यहाँ चाहिँ पहिला यहाँ चीनबाट नेपाली नागरिक नल्याउँदासम्म र यहाँ ठाउँ यो यहाँको ठाउँको मान्छेहरू चल्ने जुन आवत जावत हुने र त्योभन्दा पछि कस्तो देख्नु भएको छ?
खै कस्तो देखिने र ठिकै छ।
जुन खालको यहाँभन्दा पहिला यहाँ जतिको चहल पहल थियो त्यो अहिले कस्तो भइरहेछ?
चहलपहल चाहिँ पहिलाभन्दा त धेरै कम भएको छ होइन। अनि यहाँको स्थानीयहरू पनि कोही अब उता बच्चाहरू सिफ्ट गरेर उता काठमाडौँतिर बसेछन्, कोही अब यताबाट तलतिर, यहाँ त देखिन्न, यहाँ अगाडि भएर होइन, बस्ती त योभन्दा पछाडि छ नि त, पछाडि भएको भएर मान्छेहरूले चाहिँ आउँछन्, खालि यहाँको के छ भनेर मात्र बुझ्छन् होइन। तर तलको त्यो घरतिरको मान्छेहरू चाहिँ सबै काठमाडौँ सिफ्ट भइसकेका छन् कि।
यहाँबाट मान्छे धेरै काठमाडौँ सरिसके।
त्यो सरिसकेको छ।
ए अब त तपाईँहरू चाहिँ कसरी, तपाईँलाई कसैले यो जनचेतना दियो या तपाईँहरू चाहिँ आफै बस्न खोज्नुभयो के छ?
होइन, म चाहिँ अब काठमाडौँतिर बस्छु, अनि आमा हुनुहुन्छ, अनि आमा चाहिँ अब जाऊँ भने म चाहिँ बुढी मान्छे, म जान्न, जे हुन्छ यहीँ ऊ हुन्छ भनेर बस्नुभएको छ। त्यही भएर हामी चाहिँ काठमाडौँतिर बस्छौँ।
ए
हामी चाहिँ
यहाँ तपाईँहरूलाई चाहिँ यो कोरोना भाइरस त्यति टाढासम्म टिप्दैन, यो भाइरस चाहिँ होइन त्यति टाढा समात्दैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर तपाईँलाई यस्तो खालको चाहिँ कसैले एउटा चेतना दिनुभयो?
सुरुमा चाहिँ थिएन, पछि स्थानीयहरूले त यहाँ आन्दोलन गरे भएर चाहिँ त्यो उसमा चाहिँ अनिखेर आएर चाहिँ कमिटी बसेर चाहिँ स्थानीय र गभर्मेन्ट भनौँ न सरकार बसेर चाहिँ छलफल भएपछि पछि चाहिँ अलिकति जानकारी दिनुभयो, सुरुमा चाहिँ दिनुभएको थिएन।
जस्तै अब चीनको वुहान प्रान्तमा रहेका नेपालीलाई नेपालमा ल्याएर एक ठाउँमा सेभ गरेर सरकारले राख्दा त्यहाँ नजिकैका स्थानीय बासिन्दाहरू धेरै चहलपहल हुनु या सरकारको विरोधमै लाग्नु चाहिँ किन होला?
अब यो विषयमा थाहा थिएन नि त, यो के हो कसो भनेर हामीले त अब नेट मार्फतबाट कसै पत्रिकाबाट यस्तो यस्तो भयो भनेर सुनेको कारणले यो भाइरस यसरी सर्छ उसरी सर्छ भन्ने जानकारी भएको भए मान्छेलाई अलिकति ढुक्क हुन्थ्यो। यो कुरा ज्ञानै नभएपछि मान्छेलाई अलिकति त्रस भएको के।
जो ज्ञान भइसकेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ।
ज्ञान भएपछि चाहिँ अहिले चाहिँ अलिकति ढुक्क छौँ।
यो तल तान्नु, यसलाई।
अनि हजुर एकदम किसानहरूको सेवा गरेको छु है।
खुसी हुनुहुन्छ? रिटायर्ड लाइफदेखि खुसी हुनुहुन्छ? हजुर। अनि यहाँ हाम्रो विद्यार्थीहरूलाई ल्याएर राखेका छौँ, सरकारले राखेको छ, यसमा अत्यन्त खुसी हुनुहुन्छ नि होइन बुवा?
यसमा खुसी नै मान्नु पर्यो। मेरै छोरा भए पनि अर्काको चाहिँ नराम्रो आफ्नो राम्रो हुँदैन। सबैलाई हामीले समुद्रमा हेर्दाखेरि राम्रै सोच्नुपर्छ। हामी हाम्रै बच्चा हुन्, अन्यथा लिनु हुँदैन।
हो,
मलाई चाहिँ यसो लाग्छ।
भित्र एकदम राम्रो छ, चेक जाँच भइराखेको छ, ती स्वस्थ विद्यार्थी हुन् सबैलाई। हजुर त गाउँ गाउँमा पुग्नुहुन्छ, त्यो सचेतना पुऱ्याउनु होला है बुवा, डराउनु पर्दैन।
म त पुग्छु। हस् हस्
आफ्ना बाल बच्चाहरूलाई घरै राख्नुहोस्, स्कुल पठाउनुहोस्, डराउनु पर्दैन। सबै चेक जाँच गर्ने व्यवस्था राम्रो छ, त्यहाँ सुरक्षाकर्मीहरू पनि बसेका छन्, सबैले चाहिँ हेरचाह गरेका छन् भनेर सबैलाई सन्देश पुऱ्याउनु होला। स्वस्थ विद्यार्थी हुन्, केही पनि भएको छैन। हामीले राख्नुपर्ने भएर मात्रै राखेको, बाध्यताले 14 दिन राख्नु परेको हो, डर छैन भनेर भन्नु होला सबैलाई है त।
यस्तै रहेछ हजुर कुरो गर्दै जाँदाखेरि।
एउटा कुरा म्यासेज हिजो चाहिँ अलिकति नराम्रो आयो, कस्तो भने छत छतमा ती बिरामीहरू हिँडेरै भन्ने कुरो ल्याए होइन। अब त्यो कुराहरू चाहिँ नहोस्, किनभने उहाँहरूले नि स्वयं त अप्नाएर बस्नु पऱ्यो नि त, किनभने छाडा हिँड्नु भएन होइन।
को छ
त्यहाँ माथि छत छतमा घुमेका छन्, झ्याल खोलेर हेरेका छन् भन्ने कुराहरू क्या
विद्यार्थी नि बिरामी नै होइनन् नि, स्वस्थ विद्यार्थी हुन् त।
बिरामी होइन नि त। अनि उनीहरू लुगा सुकाउन जान पाउने भए अनि
तपाईँ हामी जस्ता मान्छे हुन्, कपडा सुकाउन जान पाउनु उनीहरूको नियमले नै पाउने हुन्।
होइन। ठिक छ त्यो, अब त्यस्तो छैन भन्दा अब हामीलाई त जानकारी भएन नि त, रोगी हिँड्यो भने कि नरोगी हिँड्यो भने कि, रोगी छैन भन्ने कुरो फेरि थाहा छ हामीलाई चाहिँ।
होइन होइन, रोगी नै हालेको छ यहाँ, रोगी नै ल्याएको छैन नि त।
अब भनौँ अब कतिपयलाई त्यस्तो हुन्छ नि त, यसरी हिँडेका छन् कि
होइन होइन, उहाँ हिँड्न पाउनुहुन्छ होइन, उहाँहरू रोगी पनि होइन, बिचरा लुगा सुकाउन गएको आफ्ना लुगा।
त्यही भित्रै हामी भित्र बाहिर गरिराखेका छौँ। कसले खाना खुवाउँछ त त्यहाँ? हेल्थ चेक कसले गर्छ? त्यस्तो डरायो भने त केही पनि भएको छैन।
अब कतिपय हिँडेका छन्, हिँड्न त गाउँ छोडेर हिँडेका छन्।
भित्रको स्थिति के छ र बाहिरको स्थानीयमा देखिएको त्रास कस्तो पाउनुभयो?
भित्रको स्थिति पनि अत्यन्त राम्रो छ, अत्यन्त खुसी हुनुहुन्छ विद्यार्थीहरू। सरकारले सोचेभन्दा, हामीले सोचेभन्दा अत्यन्त राम्रो व्यवस्था गरेको छ भनेर भन्नुभएको छ। र स्थानीय तहमा पनि त्यो जनतरास छैन, हामी सोध्दै आएका छौँ। उनी पनि हामी जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू, उनीहरूको उद्धार सरकारले गर्नुपर्छ, राम्रो काम गरेको छ भनेर स्थानीय जनताले भन्नुभएको छ। स्वस्थ विद्यार्थी भएको हुनाले स्थानीयमा डर तरास चाहिँ देखिँदैन।
तर जस्तो हामीले कतिपय ठाउँमा चाहिँ ताला नै लाएर मान्छेहरू हिँडेको देख्यौँ र ती चिजहरू आइराखेका छन् होइन।
ताला त उनीहरू आफ्नो कामको लागि बाहिर जान सक्छन्।
त्यसो भन्ने भन्दा पनि अघिल्लो दिनसम्म पूर्ण रूपमा चलिराखेका पसलहरू भोलिपल्टबाट ताला लागेका छन् एउटा होइन, दुईटा होइन, चार पाँचवटा त्यस्ता देखिएका छन् यो आसपासमा। तपाईँहरूले काउन्सिलिङको काम पनि गर्दै हिँडिरहनु भएको रहेछ। स्थानीयहरू के भन्नुहुन्छ? तपाईँहरूको कुराकानी हुँदा उहाँहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
स्थानीय जनताहरू त स्थानीय लोकल त कहाँ जान्छ, यहीँ नै हुनुहुन्छ उहाँहरू। हामीले बुझ्दै पनि आएका छौँ। हामी उहाँहरू यहीँ बसिराखेको, काम गरिराखेको, आफ्नो खेतबारीमा काम गरेको अवस्थामा देखिनु भएको छ। अब घर खेतबारीमा काम गर्न जाँदा त यताउता जाँदा घरमा तातो त स्वाभाविक लगाउनै परिहाल्छ नि।
त्यो त एकछिन पो लाग्छ त, बिहानदेखि बेलुकासम्म त लाग्दैन नि।
अब आफ्नो कामले बाहिर विशेष जानुभयो होला, अब उहाँहरूको बाहिर घर भएको कारणले बाहिर जानुभयो होला, तर यहीँको लोकल त पर्वर त जान सक्ने स्थिति भएन नि।
यहाँका व्यक्तिहरू जो भाडामा बस्दै आउनु भएको थियो उहाँहरू पनि यहाँबाट निस्किनु हिँड्नु भएछ है।
त्यो जानकारी चाहिँ मलाई छैन।
अर्को नेपाल विद्युत प्राधिकरणका कर्मचारी जो चाहिँ यहाँ आएर नियमित रूपमा काम गर्नुहुन्थ्यो तालिम केन्द्रका, उहाँहरू पनि अहिले गैर हाजिरी रहेछ, केन्द्रमा हाजिर गरिरहनु भएको रहेछ।
केन्द्रमा हाजिरी त दुईटा क्वारेन्टाइनमा राखेको विद्यार्थीहरू जुन काम गर्ने कर्मचारीहरू 50 जना हुनुहुन्थ्यो, उहाँहरूलाई त्यहाँ हामीले नेपाली विद्यार्थीहरूलाई राख्नु भइसकेपछि उहाँहरूलाई हाजिर गर्न केन्द्रमा त्यो विद्युत प्राधिकरणले नै बोलाएर जानुभएको, अरू सबै कर्मचारीहरूले त्यहाँ हाजिर गरिराख्नु भएको अवस्था छ।
होइन, मैले त्यहाँको प्रमुखसँग नै कुराकानी गरेँ र उहाँले के भन्नुहुन्थ्यो भने हो एक ढङ्गको त्रास चाहिँ छ, तर मैले सबै साथीहरूलाई कन्भिन्स गराउन सकिनँ। अब कतिपय व्यक्तिको व्यक्तिगत जिम्मेवारी लिन नै सकिन्न, भोलि चाहिँ बाघ कराउनु र बाख्रा हराउनु एकैपल्ट भइदियो भने त्यसको जिम्मा त म लिन सक्दिनँ। तर यद्यपि हामीले काउन्सिलिङ जुन तरिकाले गर्नु पर्थ्यो त्यो चाहिँ गर्न नसकेको हो कि भन्ने कुरा उहाँले स्वीकार्नु भएको थियो। त्यहाँको हाजिरीको स्थिति हेर्दा त त्यो देखियो, कर्मचारी नै यसरी तर्सिन्छन् भने स्थानीय किन नतर्सिनु भन्ने खालको स्वाभाविक प्रश्न उठ्ला। यो विषयमा तपाईँहरूले बसेर कहीँ कतै कुराकानी गर्ने त्यो ढङ्गको चाहिँ यहाँहरू बिच परामर्श हुने काम भएको छ कि छैन?
हामीले पूर्ण काउन्सिलिङ गरेका छौँ र कर्मचारीहरू पनि कुनै पनि कर्मचारी आफ्नो अफिसमा आएर हाजिर गर्ने आफ्नो नियमित ड्युटी, आफ्नो जिम्मेवारी छोडेर कहीँ पनि जान सक्दैन। त्यसलाई यदि गएको छ भने चाहिँ त्यो कार्यालय प्रमुखले पनि कारवाही गर्छ, प्रमुख जिल्ला अधिकारीले पनि निगरानीमा राखिरहेको हुन्छ।
तर म जिम्मा लिन सक्दिनँ भनिसकेपछि के लाग्यो र?
जिम्मा लिन सक्दिनँ भन्नुहुन्छ भने उहाँ पनि गैर जिम्मेवार हुनुहुन्छ भन्ने हो नि त। त्यो त हामी सबैले तपाईँ हामीले नै यही जिम्मेवारी पुरा गरेर हिँडिरहेका छौँ, आफ्नो जिम्मेवारी पुरा गरेका छौँ भने कुनै पनि कर्मचारीले आफ्नो ड्युटी त पुरा गर्नुपर्छ नै।
त्यस्तो मैले भन्न खोजेँ, एउटा तपाईँ आफै पनि पहिला त हामी मान्छे हौँ, त्यसपछि हामी कुनै पदमा होला। तपाईँ हामी यसरी हिँड्दै गर्दाखेरि सकिन्छ भने ती कर्मचारी आएर काम गर्न किन सक्दैनन् भन्ने प्रश्न त स्वाभाविक उठ्ला। त्यो विषयमा चाहिँ यहाँले त्यहाँको प्रमुखसँग वा अरू कोही व्यक्तिहरूसँग गर्ने कुराहरू त्यो विषयमा चाहिँ के हुन्छ?
तपाईँ पनि आफ्नो टेलिभिजनमा कर्मचारी हुनुहुन्छ, तपाईँ आफ्नो कामको सिलसिलामा यहाँ आएर मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ। ती कर्मचारीहरू पनि आफ्ना विभिन्न आयोजना परियोजनाहरूमा गएर काम गरिराखेको अवस्था पनि हुनसक्छ। त्यस हिसाबले पनि तपाईँले लिनुपर्छ।
होइन, स्वयं प्रमुखले होइन भनिसकेपछि त मैले कसरी भनौँ?
अफिसमा तपाईँ जाँदा प्रमुखले खोलेको त मैले सुनेको छैन नि त। तपाईँले त्यहाँ छैनन् कर्मचारी भनिरहँदाखेरि हामी कर्मचारी चाहिँ आफ्नो कामको सिलसिलामा विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारी आफ्नो कामको सिलसिलामा फिल्डमा पनि जानुपर्छ, फिल्डमा गएका होला, काम उहाँले चाहिँ कहीँ काजमा पठाउनु भएको होला, तर कर्मचारीहरू जिम्मेवार छन् र काम गरिरहेका छन्। उनीहरूमा पनि मनोवैज्ञानिक त्रास छैन, हामीले काउन्सिलिङ गरिरहेका।
मैले भन्न खोजेको के भने कर्मचारी नै त्रसित अवस्थामा रहेछन्, स्थानीयलाई तपाईँहरूले काउन्सिलिङ गर्न अलिक गाह्रो होला कि जब कर्मचारी नै त्यो अवस्थामा रहन्छन् भने त्यसले पार्ने असर त झन् स्थानीयमा बढी होला, किनभने स्थानीयभन्दा कर्मचारी एक लेभलका बढी एजुकेटेड हुन्छन् भन्ने हाम्रो मान्यता हो।
कर्मचारीहरूले पूर्ण रूपले बुझेका छन्। हजुरले यति कुरा बुझ्नुहोस्, कर्मचारीहरू कामको सिलसिलामा कुनै पनि ठाउँमा गएर उनीहरूले कहीँ हाजिर गरेका होलान्, तर यो त्रासले उनीहरू हिँडेका होइन। मेरो भनाइ यति नै हो।
मेरो अन्तिम प्रश्न, यहाँका स्थानीयहरूसँग तपाईँको अहिले जुन तरिकाले हिँडिरहनु भएको छ तपाईँहरू काउन्सिलिङका लागि, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? उहाँहरूसँग कुराकानी हुँदा उहाँहरूले गर्ने गुनासो कस्तो खालको छ?
उहाँहरू त एकदम हामी सुरु सुरुमा हामीलाई मनोवैज्ञानिक त्रास थियो, तर अहिले हामी बुझ्दै गयौँ, हामी एकदम खुसी छौँ। नेपाली छोराछोरीलाई नै ल्याएर सरकारले राखेको छ, यसमा हामी अत्यन्त खुसी छौँ भन्नुभएको छ मसँग।
भित्रको स्थितिको विषयमा अलिकति बताइदिनुहोस् न, त्यहाँभित्र स्थिति के छ? उहाँहरूलाई बसोबासका लागि प्रबन्ध, त्यसपछि पानी, औषधि उपचार वा अरू केही त्यस्ता समस्याहरू पर्दाखेरि त्यहाँ गरिने व्यवस्था त्यो भित्रको के छ?
आन्तरिक नियन्त्रण प्रणाली अत्यन्त राम्रो छ। नेपाली सेनाले त्यसको सम्पूर्ण नियन्त्रण व्यवस्थापन गरेको छ। हामीले बाहिरी घेराबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले चाहिँ संयुक्त सुरक्षा कार्ययोजना बनाएर चाहिँ आफ्नो बाहिरी सुरक्षा लगायत चाहिँ भित्रको आन्तरिक समन्वय गर्ने काम पनि गरिराख्नु भएको छ। र त्यहाँभित्र बसेका विद्यार्थीहरूलाई उनीहरूको राय प्रतिक्रिया लिँदा पनि नेपाल सरकारले हामीले सोचेभन्दा अत्यन्त राम्रो व्यवस्थापन गरेको सिस्टमेटिक व्यवस्थापन छ। हामीले चाहे जस्तो सेवा प्रवाह गरिराखेको छ। हामीलाई गुनासाहरूलाई पनि तत्काल समाधान गरेको हामी अत्यन्त खुसी छौँ। यसको लागि नेपाल सरकारलाई र यहाँ राख्न हामीलाई दिएकोमा स्थानीय जनताप्रति पनि हामी गर्व गर्न चाहन्छौँ भन्नुभएको छ।
हस्, thank you.
हस्, धन्यवाद।
हामीले आज विशेष गरेर खरिपाटी स्थित विद्युत प्राधिकरणको भवनमा रहेका नेपाली हरू कसरी बसिराख्नु भएको छ, के छ उहाँहरूको अवस्था भनेर त्यहाँ बसेका जुन चीनबाट आएका नेपाली विद्यार्थी हुनुहुन्छ उहाँका अभिभावकसँग पनि कुराकानी गऱ्यौँ र यहाँका जुन 2000 जति नागरिकहरू खरिपाटीका स्थानीय बासिन्दाहरू सरेर मामाको घर, फुपूको घर या ससुराली घर या कोठा सरेर अन्तै जानुभयो भन्ने कुरा पनि आएको छ। यो विषयमा के हो भन्ने कुरा पनि हामीले सोध्यौँ र यहाँ चाहिँ तपाईँहरूलाई सान्त्वना दिनुभयो कि दिनु भएन, यो बारेमा बेसी तपाईँले जानकारी लिनुभयो लिनु भएन, यो सर्छ कि सर्दैन रहेछ भन्ने कुरा तपाईँले जानकारी लिनुभयो या लिनु भएन, यो विषयमा पनि हामीले सोध्यौँ। यस्तै तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म पनि छुट्टिन्छु।